दक्षिण एसियाली मुलुकका भारतीय र नेपाली मानसिकतामा अल्लाह र भगवानप्रति जति आस्था र विश्वास छ, त्यत्तिकै कमजोर मानसिकता भएका अर्थात् हल्का छाया भएका हामी केही नेपालीहरूमा भूत प्रेत हुन्छ भन्ने कुरामा त्यत्तिकै अदृश्य शक्तिमाथि विश्वास पनि छ। नमस्कार दर्शकवृन्दहरू, तपाईहरूलाई हार्दिक स्वागत छ अमृत अनलाइन टेलिभिजनमा। यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। यही क्याम्प हो जहाँ म लगायत करिब 180 जना नेपालीहरू रहन्छन् र हरेक रात सन्तासमय निद्रामा रात काट्ने गर्छन्। उसो त विश्वका सुप्रसिद्ध चलचित्र निर्माण नगरी हलिउड बलिउडले पनि भूत प्रेत र भड्किएको मृत आत्माको बारेमा दर्जनौं चलचित्र बनाएर दर्शकहरूबाट अरबौं डलर असुलेर अदृश्य अज्ञात भूतको कथा बेची करोडपति भएका छन्। यदि यस्ता अदृश्य शक्ति सबै झुट हुन् भने मानव मनोबल कमजोर बनाउने यस्ता चलचित्र, थ्रिलर, उपन्यास निर्माण तथा प्रकाशनमा प्रतिबन्ध लगाउनुपर्छ। यस्ता उडन्ते कुराले मानसिकतामा नराम्रो असर पुर्याउँदछ, जसको मानसिक तथा मनोविज्ञान कुप्रभावले कैयौँले आजीवन आवाज गुमाएको, पागल भएको यस्ता उडन्ते कुराले मानसिकतामा नराम्रो असर पुर्याइरहेको हुन्छ, जसको मानसिक तथा मनोविज्ञान कुप्रभावले कैयौँले आजीवन आवाज गुमाएको, पागल भएको र तर्सिएर सातो गएर तत्काल मृत्युवरण गर्न पुगेका सत्य घटनाहरू पनि छापामा आउने गरेका छन्। भूत प्रेत सम्बन्धी किंवदन्ती नेपालमा मात्र नभई हरेक देशमा भन्ने सुनाउने सुन्ने गरिन्छ र त्यही भने सुनेका कुराहरू प्रागलकालदेखि अहिलेसम्म पनि पुस्तान्तरण हुँदै गाउँघर मेलाप तथा गोथालो वनजङ्गल चहार्न जाँदा भन्दै गरिँदै आइरहेका छन्। अर्थात् भूत प्रेतको बारेमा बातचित कथा किंवदन्तीको रूपमा एउटाको मुखबाट अर्कोको मुखमा र अर्कोको मुखबाट अझ अर्कोको मुख र जनजिब्रोमा स्थानान्तरण हुँदै आइरहेको छ। यस्ता भूतप्रेतका कथा गाउँघरतिर साँझ पख खोलमा पिँधी तथा धनसारमा बसेर मकै नङ्ग्याउने अवस्थामा समूहमा बसेर गरिने र अन्य कामको अवसरमा भन्ने आम प्रचलन रहेको छ। यस्तै भूतप्रेतको राग ओह्राल्ने क्रममा अझ कसै कसैले त मेरो हजुरबाले त भूतसँग लाप्ला खेलेर भूतलाई पछारेको, हिलोमा गाडिदिएको वा बाउ बाजेको यस्तै पुरुषार्थ जडित कथा ओह्रालेर बाउबाजेले भूतलाई हराएर देखाएको बहादुरिताको दन्ते कथा सुनाएर अलमलमा पार्ने चलन औधी नै रहेको छ। म स्वयं पनि ओल्ला घर पल्ला घरमा गएर साँझ हुँदो मेरै समकालीन र आफूभन्दा साना साना भाइ बहिनीहरूलाई भूतको काल्पनिक कथा सुनाइरहेर बसेको हुन्छु। उनीहरूको मानसिकतामा डर र भ्रम भइसकेपछि उनीहरूमा सिर्जित आतङ्कित चेहरा हेर्दै आफूले कथाको माध्यमबाट उनीहरूको मानसिकतामा प्रभाव जमाउन सकेकोमा ठुलो जितको महसुस गर्छु र त्यसपछि घर जाने क्रममा आफूले सुनाएको भूतको कथाबाट आफै तर्सिएर खुट्टाको चप्पल हातमा घुसारेर पछाडि नफर्किकन सास प्रश्वास नै बन्द गरेर एकैपटक घर पुगेपछि मात्र लामो श्वास तानेर भूतबाट बचेर घर आउन सफल भएकोमा आफै दङ्ग पर्छु भने घर आउन सफल भइसकेपछि छ्या बेकारमा डराएर भागेछु। नदौडिकन बिस्तारै घर आएको भए पनि मलाई भूतले के पो बिगार्न सक्थ्यो र भनेर अलिकति मक्किएको साहस जागेर आउने गरेको त्यस्ता आफ्नै अनुभव पनि थुप्रै रहेका छन्। अब प्रकारान्तरमा नै जाउँ। म कार्यरत कम्पनीको क्याम्प दोहा सहरदेखि करिब 40 किलोमिटर पश्चिमोत्तरमा अबु नखला भन्ने स्थानमा रहेको छ। कम्पनीमा कार्यरत नेपाली, सुडानी, भारतीय मुलुकका सबै कर्मचारी कामदारहरूलाई यस क्याम्पमा सारिनु अघि अरू नै कम्पनीका कामदारहरू यसमा बस्दै आएका थिए र अन्यहरूको भनाइअनुसार यस्तै अदृश्य आतङ्कको कारण उनीहरूले क्याम्प नै छोडेर अन्यत्र गएको बताएका थिए। पहिलो पटक म लगायत एउटै बिल्डिङमा फरक फरक कोठामा बस्ने झापा गौरीगञ्जका सञ्जय महतोलाई बत्ती नेभाएर सुतेको आधा तन्द्राको बेलामा नै दुई पटक मच्चाएर गालामा पिटेको बताएका छन्। घटना घटे लगतै कुनै साथीले जिस्किएर पिटेको होला भनेर छेउमा भएको बत्ती बालेर हेर्दा सबै साथीहरू सुतिरहेका थिए। अँध्यारोमा आएर गालामा हिर्काउने को हो त भनेर ढोकाको छिस्कनी खोलेर बाहिर निहाल्दा निष्पत्त एक घोप्टाएको जस्तो अन्धकारमा उनले केही र कोही पनि देखेनन्। एक टङ्कारसँग कुकुर भुकेको आवाज मात्र आएको सुनेपछि उनी डराउँदै फेरि कोठामा पसेर साथीहरूलाई घटनाको बारेमा बताए। साथीहरूले तेरो मनको भूतले नै तँलाई नै तर्साएको हो, सपनामा भूत देखेर त्यसो भएको हुन सक्ने बताएपछि सञ्जय महतो सुतेको बताए। त्यसको केही दिनपछि भुइँतलामा बस्ने काठमाडौँ थानकोटका विजय कार्कीलाई पनि आधा तन्द्राको अवस्थामा एक्कासी घाँटी थिच्न थालेपछि उनी चिच्याएर उठेको बताएका थिए। उनीसँगै कोठामा सुत्ने बर्दियाका राजेन्द्र आचार्य त्यो घटनालाई सबैले सपनामा ऐथन गरेको मात्र हो भन्ने ठाने। यस्तो कुनै भूत प्रेत होइन भनेर केही समय भूतकै कथा एक अर्काले एक अर्कालाई सुनाएर सुते। सोही कम्पनीमा कार्यरत बाँकेका राजेन्द्र आचार्य भन्छन्, मलाई पनि घाँटी समाउन आयो। पुनः त्यही कोठामा सुत्ने बर्दियाका तिनै राजेन्द्र आचार्यलाई त्यसै गरी एक्कासी सास नै फेर्न नमिल्ने गरी घाँटी थिच्न थालेको र आचार्यले आफ्नो दुई हातको जोडले त्यस अदृश्य शक्तिको कङ्काल हात आफ्नो घाँटीबाट छुटाएको बताएका छन्। सबैलाई उठाएर काठमाडौँ थानकोटका विजय कार्कीसँग मिल्दोजुल्दो उस्तै प्रकृतिको घटना सुनाए। त्यो घटना घटेको 5-6 दिनको अन्तरालमा सोही कोठामा सुत्ने सुनसरीका अरसाद मैयालाई पनि मध्यरातकै समयमा स्पष्ट छाया आफ्नो शरीरतिर बढ्दै आएको र कम्मरभन्दा मुनिको भाग अदृश्य शक्तिको छायाले ढाके जति चलाउन नमिलेपछि कम्मरभन्दा माथिको भाग र हात जोडले चिच्याउँदै चलाए। उक्त छाया कम्मरभन्दा मुनिबाट कम्मरदेखि माथिल्लो भागतिर सरेर गएपछि उनले न त हात चलाउन सके न त पहिले झैँ कराउन नै। छायाबाट छुटेको कम्मरभन्दा मुनिको भाग चल्ने भएकोले उनले बोल्न नसकेपछि लात्तीले हिर्काएर माथि सुत्ने अर्को साथीलाई उठाए। सबै उठेर बत्ती बालेर अरसादलाई बोलाएपछि बल्ल केही समयपछि उनी बोल्न सकेको उनका रुममा बस्ने अन्य साथीहरूले बताएका थिए। त्यो रात अरसादले अल्लाह प्रार्थना गरेर सुतेपछि त्यो रात कोठामा कुनै पनि घटना नभएको बताएका थिए। सुनसरीका प्रेत आत्मा पीडित अरसाद मिया भन्छन्, सुतेको बेलामा मलाई छायाले छोपेर चल्नै दिएन। श्रृङ्खलाबद्ध रूपमा यस्ता घटना दोहोरिँदै गएपछि क्याम्पमा रहेका सबैमा एउटा अज्ञात भय र आतङ्क फैलिरहेकै बेला झापाकै अर्का दिलीप महतोलाई मध्यरातको 12 बजेको समयमा निदाउन लागेको बेलामा गालामा दुई थप्पड जोडले हिर्काएको कथा सबैलाई उठाएर बताउँदै रातभरि डरले झक्राम नै रहेर बिताइरहेको अनुभव सुनाउन आइपुगे। दिलीप महतो सुत्ने सोही कोठामा झापा गौरीगञ्जका श्रवण महतो भने अदृश्य शक्ति भनिएको भूत साक्षात रूपमा नै आफूले देखेको र छातीको आधा भागभन्दा मांसपिण्ड सहितको मानव आकृति र छातीको आधा भागभन्दा मुनि कङ्काल मात्र रहेको, हड्डी मात्र भएको हातले श्रवणको घाँटी थिच्न थालेपछि आफूले पनि दुवै हातले आफ्नो घाँटीमा भएको उसको कङ्काल हात छुटाएर घाँटीमा भएको उसको कङ्काल हात छुटाएर उनीसँग बेडमा नै बसेर रस्साकसी भएको बताए।